नेपालको संविधानले व्यक्त गरे अनुसार तीन तहका सरकारहरूमध्ये जनताको आफ्नो आँगन र सडकमा जति बेला पनि आफ्ना मनका कुरा निर्धक्कसँग समस्या उजागर गर्न सक्ने र समाधानका उपाय समेत बताउन सक्ने सरकार हो, जहाँ आम नागरिकले सोचे अनुसारको सेवा र विकास निर्माण गर्न निरन्तरता लागिरहेका छौँ। अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूबाट सुरुवात गरिएका राम्रा कार्यहरूको उच्च कदर गर्दै त्यसको निरन्तरता दिँदै अधुरो कार्य पुरा गर्दै र नयाँ कार्यहरूलाई थालनी गरिनेछ। पहिलो कार्यकालमा भएका नवीनतम कार्यहरूलाई यस कार्यकालमा पनि निरन्तरता दिइनेछु र सुधार गर्नुपर्ने पक्षलाई जहिले पनि आम त्रिपुरासुन्दरीवासी नागरिकहरूसँग सहकार्य गरी अघि बढ्ने बाचा व्यक्त गर्दछु। विकासका अवसरलाई भरपूर सदुपयोग गर्दै चुनौती एवं आइपर्ने समस्याहरूलाई समाधान गर्दै जाने बाचा गर्दछु। जनप्रतिनिधिहरू शासक नभई जनताको सेवक हौँ। त्यसका लागि सेवा गर्नका लागि म लगायत सबै त्रिपुरासुन्दरी जनप्रतिनिधिहरूलाई सोही अनुसार जनताको सेवामा तल्लित हुन अनुरोध गर्दछु, जसका लागि त्रिपुरासुन्दरीवासी सम्पूर्ण बुद्धिजीवी लगायत आम जनसमुदायलाई सकारात्मक राय सल्लाह सुझाव सहित विकासको काममा हातेमालो गर्नको निम्ति अनुरोध गर्दछु। सभाका सभाध्यक्ष महोदय, आगामी आब 081/082 को आर्थिक बजेट तर्जुमा गर्दा मैले निम्न अनुसारको दस्तावेजलाई आधार बनाएको छु। नेपालको संविधान 2072 1, 2, स्थानीय सरकार सञ्चालन ऐन 2074 3, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 4, अन्तर सहकारी वित्त सहकारी वित्त व्यवस्थापन ऐन 2074 5, सङ्घीय तथा प्रदेश सरकारले जारी गरेको आर्थिक नियमावली नीति तथा कानुन र मापदण्डहरू। 6, सङ्घीय सरकार, प्रदेश सरकार तथा त्रिपुरासुन्दरी गाउँपालिकाको आवधिक योजना। 7, त्रिपुरासुन्दरी गाउँपालिकाको आन्तरिक आय स्रोत। 8, विभिन्न राजनीतिक दलहरू प्रतिनिधिहरूबाट प्राप्त सुझावहरू। 9, सङ्घ र प्रदेशले अवलम्बन गरेका आर्थिक नीतिहरू। 10, सङ्घ र प्रदेश सरकारबाट प्राप्त वित्तीय हस्तान्तरणहरू। 11, विभिन्न साझेदार संस्थासँग गरेको प्रतिबद्धता। अब म यस आब 2081/082 को बजेटको सोच, लक्ष्य, उद्देश्य, प्राथमिकताहरूलाई निम्न अनुसार प्रस्तुत गर्न चाहन्छु। सोच: शिक्षा, स्वास्थ्य, कृषि, जलस्रोत, पर्यटन र पूर्वाधार समुन्नत समाज त्रिपुरासुन्दरीको मूल आधार भन्ने मूल नारालाई आत्मसात गर्दै जनताको मौलिक हकहरूको सुनिश्चित गर्दै स्वास्थ्य, शिक्षा, व्यावसायिक कृषि तथा रोजगारीमा वृद्धि र पर्यटनको विकास सँगै आम नागरिकको आर्थिक जीवनस्तरमा वृद्धि गर्ने। लक्ष्य: गाउँपालिकाको समग्र विकासलाई दिगो विकाससँग सामञ्जस्यता ल्याई भ्रष्टाचार रहित सामाजिक न्याय सुशासन सहितको सेवाबाट जनताको आय, रोजगारी र जीवनस्तरमा वृद्धि गर्ने, वृद्धि गर्दै लगिनेछ।
गाउँपालिकाको वार्षिक बजेट तथा आवधिक योजना मार्फत समग्र गाउँपालिकाको सामाजिक वातावरणीय विकासमा योगदान पुर्याउँदै उच्च नतिजा हासिल गर्न आवश्यक आर्थिक नीति निर्देशनका कार्यविधि मार्फत नतिजा हासिल गरिनेछ। उद्देश्य: संविधानले तोकेको मौलिक हकको रूपमा रहेको नागरिकका न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्ने। ख. नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको जिम्मेवारी र कर्तव्य पूरा गर्ने। ग. शिक्षा, स्वास्थ्य तथा सामाजिक कल्याण गाउँपालिकाको भूमिका बढाउने। घ. जनस्वास्थ्यको दृष्टिले स्वास्थ्य पर्यटन मन्त्री बालमैत्री भौतिक पूर्वाधार निर्माण गरी प्राकृतिक स्रोत र मानव स्रोतलाई उच्चतम प्रयोग गर्दै आम त्रिपुरासुन्दरी वासीको स्वास्थ्यमा गुणात्मक सुधार गरी विभिन्न रोग महामारीलाई नियन्त्रणको लागि उपलब्धिमूलक रूपबाट अगाडि बढाइने। ङ. कृषि, पशुपालन, घरेलु एवं साना र मझौला उद्यम व्यवसायलाई बढुवा दिने। च. भौतिक विकासलाई तीव्रता दिन गाउँपालिका स्तरीय गौरवका आयोजना समपूरक र विशेष कोष मार्फत कार्यान्वयनमा विशेष जोड दिई आर्थिक विकास गर्ने। छ. बालमैत्री गाउँपालिका निर्माण गर्ने कार्यलाई निरन्तरता दिने। ज. पर्यटन पूर्वाधारको विकास गरी उत्पादनशील रोजगार उन्मुख न्यायपूर्णको वितरणको माध्यमबाट आर्थिक वृद्धि हासिल गरी गरिबी र बेरोजगार घटाउने। झ. राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी आयोजनाबाट प्रभावित ज्येष्ठ नागरिक, दलित, जनजाति, महिला, आदिवासी, शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, पिछडा वर्ग, सीमान्तकृत कुमाल दराई एवं क्षेत्रगत विकासमा जोड दिँदै समावेशी तथा दिगो विकास अवधारणालाई कार्यान्वयन गर्ने। यहाँ सामाजिक न्याय सहितको समुन्नत गाउँपालिका निर्माण गर्न न्यायिक समितिलाई सञ्चालन सबल, सक्षम र स्वतन्त्र बनाई न्याय सम्पादनमा जोड दिने। माथिका उद्देश्यहरू हासिल गर्न बजेटमा निम्न अनुसारको कार्यक्रमलाई प्राथमिकतामा राखेको छु। प्राथमिकताकरण। क. महिला, बालबालिका, ज्येष्ठ नागरिक, अशक्त व्यक्तिहरूको लागि सशक्तिकरणको विशेष कार्यक्रमहरूको सुनिश्चितता गरिनेछ। ख. दिगो वातावरण मैत्री भौतिक पूर्वाधार निर्माण गर्ने। ग. आधारभूत र माध्यमिक शिक्षा, स्वास्थ्य, खापा तथा सरसफाइमा पहुँच वृद्धि गरिनेछ। घ. कृषि, घरेलु साना उद्यम व्यवसायी, पशुपालकलाई व्यवसायीकरण गरी आर्थिक विकासमा स्रोत र श्रमको उच्चतम प्रयोग गर्दै स्वरोजगार सिर्जना गर्ने प्रयास गरिनेछ। न. स्थानीय उत्पादन र उत्पादकत्वलाई वृद्धि गर्ने आवश्यक स्रोत साधनको सुनिश्चितता गरिनेछ। छ. युवाहरूलाई सिपमूलक तालिम मार्फत दक्षता हासिल गराई स्थानीय स्तरबाट नै रोजगारको अवसर सिर्जना गरिनेछ। ज. गाउँपालिका र सबै वडाहरूलाई सूचना तथा प्रविधिलाई प्रभावकारी बनाई सेवामा आधारित बनाइनेछ। झ. सामाजिक न्याय र सुशासनलाई प्रभावकारी बनाई बेरोजी न्यूनीकरणमा जोड दिइनेछ। यहाँ गाउँपालिकाबाट प्रवाह गरिने न्यायिक प्रक्रियालाई छिटो र सरल बनाइनेछ। ट बजेट कार्यान्वयनमा लक्षित वर्गलाई सहभागिता गराउन जोड दिइनेछ। ठ रासायनिक मलको प्रयोगलाई हटाउँदै पारम्परिक एवं जैविक कृषि प्रणाली अवलम्बन गर्दै लगिनेछ। ङ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सञ्चालन निरन्तरता दिइनेछ। ढ गाउँपालिकाभित्र बस्ती विकास गुरु योजना तयार गरी लागू गर्ने प्रयास गरिनेछ। अण करको दर कम र दायरा फराकिलो बनाइनेछ। आयोजना छनौटको प्राथमिकीकरणलाई उपलब्धिमूलक बनाउनको लागि निम्न अनुसारको विशिष्टीकृत क्षेत्रलाई पहिचानमा राखेको छु। क ग्रामीण क्षेत्रको आर्थिक विकास र गरिबी निवारणलाई प्रत्यक्ष योगदान दिने। ख शिक्षा, स्वास्थ्य, विभिन्न रोग समेत खापा, सरसफाई र सिँचाइमा लगानी गर्ने। ग उत्पादनमुखी दिगो रोजगारी दिने। घ ठुला क्रमागत बजेटहरूको हकमा आवधिक योजना बढीमा 3 वर्षमा प्रतिफल दिने। ङ राजस्व परिचालन र आन्तरिक आय वृद्धिमा दिगो योगदान दिने। च सेवा प्रवाह, संस्थागत विकास, सुशासनमा योगदान दिने। छ स्थानीय स्रोत साधन प्रविधिमा आधारित भई जनसहभागितामा वृद्धि गर्ने। ज लैङ्गिक समानता, सामाजिक समावेशीकरण, सामाजिक सद्भाव तथा भाइचारामा वृद्धि गर्ने। झ दिगो विकास, वन वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा सहयोग गर्दै विपद पूर्व तयारी तथा प्रतिकार्यमा जोड दिइनेछ। यहाँ स्थान विशेषको सांस्कृतिक, धार्मिक र जातीयताको पहिचान एवं प्रवर्धन गर्ने। ट सूचना प्रविधिलाई व्यवस्थित गर्दै अधिकतम कार्यान्वयन गरिनेछ। ठ गापा तथा वार्डहरूबाट हुने सेवा प्रवाहहरूलाई गुणस्तरीय, चुस्त, सहज एवं सर्वसुलभ बनाउने। ड गापाको समग्र विकासको लागि सरकारी, सहकारी, गैर सहकारी तथा राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकाय र निजी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने। सभा अध्यक्षज्यू, अब म चालु आवको हालसम्मको प्रगति विवरण पेश गर्दछु। चालु आव 2081 2080-81 को मिति 2081 1/03/08 सम्मको बजेट तथा खर्चको यथार्थ विवरण यस प्रकार छ। चालु बजेट 37,70,37,000, खर्च 31,70,27,000, खर्च प्रतिशत 84.89 91%। बजेटमा पुँजीगत 22,35,87,000, खर्च 11,63,06,000, खर्च प्रतिशत 52.02 प्रतिशत। जम्मा बजेट 59 करोड 69 लाख
जेठ होइन, तेज हो,
70 हजार।
तेज हो,
खर्च 43 करोड 33 लाख 34 हजार।
भोलि हो तेज वर्ष
खर्च प्रतिशत 72.59%।
3 नम्बर
अब म यस आब 2081/082 को सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान, राजस्व र गत वर्षको मौजात रकमको आधारमा समग्र बजेट गरिमामय गाउँ सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। तपसिल आब 081/082 को लागि त्रिपुरासुन्दरी गाउँपालिकाको समग्र आएको प्रक्षेपण। चालु आब 2080/81 को हालसम्मको आन्तरिक आय र राजस्व बाँडफाँडको प्रगति यस प्रकारको छ। विवरण। आन्तरिक आय प्रक्षेपण 7 करोड 92 लाख 76 हजार। वास्तविक आय 2 करोड 16 लाख 77 हजार। आय प्रतिशत 27.69%। राजस्व बाँडफाँड 11 करोड 5 लाख 88 हजार। वास्तविक आय 7 करोड 60 लाख 31 हजार। आय प्रतिशत 68.76%। कुल जम्मा 18 करोड 98 लाख 65 हजार। वास्तविक आय 9 करोड 77 लाख 17 हजार। गाउँ सभाका सभाध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, कर्मचारी तथा उपस्थित सम्पूर्ण महानुभावहरू, अब म यस आब 081/082 को सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण, सशस्त्र अनुदान, विशेष अनुदान, समपूरक अनुदान, राजस्व र गत वर्षको मौजात रकमको आधारमा समग्र बजेट गरिमामय सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। क्रम सङ्ख्या 1, आयको स्रोत सङ्घीय सरकारबाट प्राप्त वित्तीय समानीकरण रु हजारमा 12 करोड 63 लाख, सशस्त्र रु हजारमा 22 करोड 71 लाख, राजस्व बाँडफाँडबाट प्राप्त हुने रु हजारमा 8 करोड 54 लाख, समपूरक अनुदान 1 करोड, विशेष अनुदान 1 करोड 25 लाख, जम्मा रु हजारमा 46 करोड 13 लाख। 2, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण रु हजारमा 1 करोड 31 लाख, सशस्त्र रु हजारमा 2 करोड 35 लाख, राजस्व बाँडफाँड प्राप्त रु हजारमा 2 करोड 73 लाख, समपूरक अनुदान 0, विशेष अनुदान 70 लाख, जम्मा 7 करोड 36 हजार। आन्तरिक स्रोत प्रक्षेपण आब 2080-81 को नगद मौजात आन्तरिक स्रोत 8 करोड 74 लाख 11 हजार। आब 2080-81 को नगद मौजात 5 करोड 62 5 करोड जम्मा 62 करोड 37 लाख 48 हजार। सम्मानित दोस्रो गाउँ सभाको 15औं अधिवेशनमा आब 2081-082 को बजेट, आय व्यय राजस्व अनुगम अनुमान, अनुदान प्राप्ति, व्यय अनुमान, वित्तीय व्यवस्थापनको अनुगमन, व्यवस्थापनको अनुमान, कार्यक्षेत्रगत व्यय अनुमान र वार्षिक विकास कार्यक्रमको सशर्त अनुदानको कार्यक्रम, समपूरक अनुदानको कार्यक्रम अनुसूचीहरूमा उल्लेख गरेको छु। चालु आब 2080-081 को प्रक्षेपण गरिएको आन्तरिक राजस्व अनुसार सङ्कलन हुन नसकेको यथार्थ स्वीकार गर्दै आगामी आबमा कर तिर्न अनिवार्य र स्वतःस्फूर्त कर तिर्न आउने वातावरण सिर्जना गर्ने कुरामा विशेष ध्यान दिइनेछ। गाउँपालिकाको समग्र विकासमा गाउँपालिकावासीको प्रयासबाट मात्र सम्भव भएकोले प्रस्तावित करहरू समयमा नै असुल गर्न सहयोग गरिनेछ भन्ने अपेक्षा गरेको छु। आगामी आबको लागि करका दायराहरूमा सामान्य हेरफेर गरिएको छ। साथै विगतका आबाहरूमा दिँदै आएको अपाङ्गता र विपदको सिफारिस तथा कडा रोगको सिफारिसमा दिइएको राहत आगामी आबाको लागि समेत निरन्तरता दिएको छु। आब 2081-082 को बजेटलाई तपसिल बमोजिमको प्रस्ताव गरेको छु। क्रम सङ्ख्या आयोजना कार्यक्रम बजेट र जम्मा आय। 1 कृषि विकास शाखा बजेट 78 लाख। 2 पशु विकास शाखा 25 लाख। स्वास्थ्य शाखा 45 लाख हुनुपर्नेमा यहाँ तपाईँ 35 लाख छ र 10 लाख चालुबाट गर्ने कुराहरू छ। शिक्षा शाखा 2 करोड 45 लाख। सूचना शाखा 10 लाख। महिला विकास 26 लाख। न्यायिक र वैदेशिक समन्वय 15 लाख। पञ्जीकरण 2 लाख। लघु उद्यम 3 लाख। रोजगार शाखा 3 लाख। समपूरक 1 करोड। सहकारी 3 लाख। वन तथा वातावरण 10 लाख।
सञ्चालन तथा प्रशासनिक खर्च यहाँ तपाईँको 7 करोड भनेको छ। 7 करोडमा 10 शिक्षामा स्वास्थ्यमा जान्छ, 90 रह्यो, फेरि 20 चाहिँ म तपाईँलाई भनौँला। यहाँ हाम्रो शीर्षक आउँछ, शीर्षक भन्छु म। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 7 करोड, कास्से खोला बेली ब्रिज 1 करोड, भङ्गुले चौतारादेखि गल्छिना सडक कालोपत्रे वार्ड नम्बर 1 1 करोड, सरेन्टार मेन सडक कालोपत्रे वार्ड नम्बर 2 1 करोड, ठुलीबेसी मूलपानी मुरचोक सडक 1 करोड, स्तरोन्नति वार्ड नम्बर 3, भीमसेन सानदेखि गाउँपालिका सडक स्तरोन्नति वार्ड नम्बर 6 1 करोड, अचेन्टार झरेडी बेलघारी खैरेनी सडक स्तरोन्नति वार्ड नम्बर 7 1 करोड, मुख्य सडक स्तरोन्नति वार्ड नम्बर 4 1 करोड, लामे वडा कार्यालय सडक स्तरोन्नति वार्ड नम्बर 5 1 करोड, वडागत अन्य सार्वजनिक निर्माण तथा कार्यक्रम खर्च 4 करोड 20 लाख, पशु बिमा कार्यक्रम 20 लाख, मागमा आधारित लाभ साझेदारी कोष 1 करोड, विपद व्यवस्थापन कोष 20 लाख, विपद पूर्व तयारी तथा प्रतिकारी 15 लाख, उद्धार राहत तथा पुनर्स्थापना एवं असाध्य रोग सहायता 15 लाख, नरसिंह धाम ट्रस्ट निर्माण 30 लाख, शहीद बेपत्ता तथा द्वन्द्व पीडित परिवार आय आर्जन कार्यक्रम 15 लाख, आरोगार सानो गाउँ बाटो ढलान 15 लाख, बङ्गेचोक गाउँपालिका डिल सडक 40 लाख, पालिका स्तरीय योजना 1 करोड 10 लाख। सभाध्यक्ष महोदय, बजेट कार्यान्वयनका लागि आवश्यक आर्थिक ऐन तथा विनियोजन ऐन स्वीकृतिका लागि निर्णयार्थ पेश गर्दछु। बजेट निर्माणको क्रममा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको तीन तहको सरकारमध्ये दोस्रो पटकको स्थानीय निर्वाचन प्रक्रिया पूरा गरी स्थानीय सरकारको रूपमा मैले यस गाउँपालिकामा ल्याएको यो कार्यकालको पाँचौं बजेट हो। विगतको आभाहरूमा ल्याएको बजेट तथा नीति कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको लागि सम्पूर्ण सरकारवाला आदरणीय त्रिपुरासुन्दरीवासीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी सहयोग गर्नुभयो यसको लागि विशेष धन्यवाद दिँदै यो आभाको बजेटलाई पनि अझै गुणस्तरका ताका साथ कार्यान्वयनमा आवश्यक सुझाव दिई सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। आगामी दिनहरूमा आदरणीय गाउँपालिकावासीहरूको रचनात्मक सुझाव विकासमा समन्वयात्मक भूमिका निर्वाह गर्दै जनचाहना अनुरूप अगाडि बढ्ने प्रतिबद्धता प्रकट गर्दछु। सबैको साथ र सहयोगबाट समृद्ध र सक्षम त्रिपुरासुन्दरी गाउँपालिका निर्माण गर्दै यसलाई नगर उन्मुख बनाउने हामी सबैको इच्छा पूरा गर्नको लागि सबैको सकारात्मक सोचका साथ अघि बढ्न सम्पूर्ण गाउँपालिकावासीहरूलाई हार्दिक आह्वान गर्दछु। आकस्मिक विपद र सम्भावित महामारीबाट बच्न आवश्यक सतर्कता अपनाउन समेत विशेष आह्वान गर्दछु। त्यसै गरी राष्ट्रिय गौरवको आयोजना बुढी गण्डकी प्रभावितहरूलाई मुस्कान सहितको पुनर्वासको व्यवस्थापन गर्न यस गाउँपालिका प्रतिबद्धता व्यक्त गर्दछ। साथै यस आयोजनालाई यथाशीघ्र कार्यान्वयन गर्नका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। गाउँपालिकाको आन्तरिक आयमा लगाउँदै आएको कर असुलीमा सहयोग गर्नुहुने सम्पूर्ण करदाताप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा समेत आन्तरिक राजस्व सङ्कलनमा आम नागरिकको सहयोगको अपेक्षा गर्दछु। यस गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण गाउँपालिकावासीहरूको रचनात्मक सुझाव तथा विभिन्न राजनीतिक दलहरूका प्रतिनिधिहरूले विकासमा समन्वयात्मक भूमिका खेल्दै जनचाहना अनुरूप अगाडि बढ्न आवश्यक राय सुझावलाई अनुसरण गर्दै यहाँहरूको सुख दुःखमा हातमा हात मिलाउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस गाउँ सभामा प्रस्तुत हुने बजेट निर्माणमा अहोरात्र खट्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृत, लेखा अधिकृत, सूचना अधिकृत, शाखा प्रमुखहरू लगायत सम्पूर्ण कर्मचारीहरू एवं लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भई सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। गाउँपालिकावासीहरूको चाहना अनुरूप उपलब्ध साधन र स्रोतको अधिकतम उपयोग गर्दै विकासमा दिन र यहाँहरूको सुझावलाई आत्मसात गर्दै गाउँपालिकाको उपाध्यक्षको हैसियतमा रहँदा वा नरहँदा समेत समाजसेवामा समर्पित भई अघि बढ्ने बाचा गर्दछु। आदरणीय त्रिपुरासुन्दरीवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूको सुख समृद्धिको कामना गर्दै यहाँहरूको व्यक्तिगत र सामाजिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नमस्कार, अभिवादन, जय त्रिपुरासुन्दरी, धन्यवाद।